संविधान जारी भएपछि लामो समयसम्म मधेसमा आन्दोलन गरेका असन्तुष्ट मधेसवादी दलका मागलाई प्रमुख दलले अझै सम्बोधन गर्न सकेका छैनन्। वर्तमान सत्ता साझेदार दलहरूले संविधान संशोधन मार्फत असन्तुष्ट मधेसवादी दलहरूका मागलाई सम्बोधन गर्ने भने पनि व्यावहारिक रूपमा अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। असन्तुष्ट मधेसवादी दलका मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा प्रतिपक्ष र आन्दोलनरत दलहरूको सहमति जुटाएर सरकारले अहिलेसम्म खाका ल्याउन सकेको छैन। असन्तुष्ट मधेसवादी दलका मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा प्रतिपक्ष र आन्दोलनरत दलहरूको सहमति जुटाएर सरकारले अहिलेसम्म खाका ल्याउन सकेको छैन।
सरकारले हामीलाई अहिलेसम्म भनेअनुसार सबभन्दा महत्त्वपूर्ण बुँदा अर्थात् एक नम्बर बुँदा, तीन बुँदेको एक नम्बर बुँदा अर्थात् त्यो भनेको संविधान संशोधन दर्ता गर्ने, संशोधन विधेयक संसदमा दर्ता गर्ने कुरो अब छिटै गरौँला, आज भोलिमै गरौँला, तुरुन्तै गरौँला भनेर भनिरहेका छन्। तर त्यसका भित्रका अन्तर्वस्तुबारे हामी साथ मौखिक मोटामोटी केही कुरा त हुन्छन्, तर कुनै नन पेपर प्रस्तुत गरेर अथवा कुनै कागजै प्रस्तुत गरेर कुनै प्रकारको गम्भीर छलफल भइरहेको अहिलेसम्म छैन।
वर्तमान सत्ता साझेदार दलसँग तीन बुँदे सहमति गरेर प्रधानमन्त्री चुनावमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मतदान गरेको मधेसवादी दलहरूको गठबन्धनले माग सम्बोधनमा सरकारले चासो देखाए पनि व्यावहारिक कार्यान्वयनमा आशंका रहेको बताएको छ। सत्ताधारी दलसँग भएको सम्झौतामा गठबन्धनका माग सम्बोधन गर्न एक महिनाभित्र सहमति सहितको संशोधन प्रस्ताव संसदमा लैजाने भनिए पनि अझै यो विषय अन्यलमै छ।
हामी स्थानीय निकायले गर्दै आइरहेका यी कार्यहरू अहिले तत्काल बन्द र ती आयोगलाई खारेज गरिनुपर्दछ भनेका थियौँ, तर त्यो खारेज भएन। आयोगले आफ्ना काम अगाडि बढाएको बढाए गर्यो र अन्ततोगत्वा हामीले त के हेऱ्यौँ भने आयोगका कामहरूभन्दा पनि माथि उठेर संविधान निर्माता नै ती तीनवटा दलहरू, ठुला कहाउँदा तीनवटा दलहरू राति बसेर फेरि पुरानै अर्थात् प्रथम स्थानीय निकायको निर्वाचन ताका गठित इलाकालाई नै आधार मानेर स्थानीय तह घोषणा गर्ने, त्यसै अनुरूप निर्वाचन गराउने भन्ने एउटा सहमति गर्नुभएको रहेछ। ती सहमतिको हामी निन्दा गर्छौँ।
गठबन्धनका नेताहरूले आफ्नो माग सम्बोधन नभई अन्य प्रक्रिया अगाडि नबढाउने भन्ने सहमति भए पनि प्रमुख दलहरूले गठबन्धनलाई धोका दिएको बताइरहेका छन्। असन्तुष्ट मधेस केन्द्रित दलका नेताहरूले केही समय पर्ख र हेरको नीतिमा रहेको भन्दै माग सम्बोधन नभए फेरि सडक आन्दोलन गर्ने पनि बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।